साथीहरू नमस्कार, तपाईहरुलाई यस च्यानलमा स्वागत छ। आइपिओ, एफपिओ र शेयर मार्केट सम्बन्धी पल पल जानकारीहरूको भिडियो ल्याउने क्रममा आज म धेरै समयपछि खुल्न गइरहेको एकदमै ठुलो र एकदम राम्रो कम्पनीको आइपिओ निष्कासन मिति तय भइसकेको छ र म आज यस भिडियोमा उक्त कम्पनीको सम्पूर्ण विवरण ल्याएर आएको छु ताकि तपाईहरुले त्यसलाई हेरेर त्यो कम्पनीको आइपिओ भर्ने नभर्ने निर्णय लिन सक्नुहोस्। नमस्कार, स्वागत छ फेरि पनि। यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी घन्टी आइकनमा अलमा क्लिक गरिदिनु होला ताकि मेरा यस्ता सम्पूर्ण सूचनामूलक भिडियोहरू सबैभन्दा पहिले तपाईको वालमा आओस्। आज म यस कम्पनीको बारेमा भन्न गइरहेको छु जुन कम्पनीले यही जेठ 14 गतेदेखि 19 गतेसम्म जेनरल पब्लिकको लागि साधारण आइपिओ खोल्ने मिति तय गरिसकेको छ र उक्त कम्पनीको नाम रहेको छ ट्रेड टावर लिमिटेड। तपाईहरुले धेरै ठाउँबाट सुनिसक्नु भएको होला, यही जेठ 14 गतेदेखि 19 गतेसम्म जेनरल पब्लिकको लागि यसको आइपिओ खुल्दैछ। कम्पनीले यसअघि नै वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि, म्युचुअल फन्डको लागि र उक्त कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि आइपिओ बाँडफाँड गरिसकेको छ र त्यस पश्चात जेनरल पब्लिकको लागि आइपिओ बाँडफाँड गर्न लागेको हो। यस कम्पनीको इपिएसको कुरो गर्ने हो भने 5.63 पैसा छ र यस कम्पनीको नेटवर्थ भने 123.09 रुपियाँ छ र यस कम्पनीले यस आर्थिक वर्ष 80-81 सम्म कुल 4 करोड 82 लाख नाफा कमाइसकेको छ र आइपिओ कति किता निष्कासन गर्दैछ भन्दाखेरि कुल 32,96,505 किता आइपिओ निष्कासन गर्दैछ। यो आइपिओ भनेको तपाईको धेरै समयपछि यति ठुलो सङ्ख्यामा एउटै कम्पनीले आइपिओ निष्कासन गरेको हो। र यो किता आइपिओ चाहिँ कतिजनालाई पर्छ भन्नुहुन्छ भनेदेखि तपाईको 3,29,650 जनालाई चाहिँ 10 किताको दरले पर्छ र बाँकी 5 जनालाई चाहिँ 11 किताको दरले आइपिओ पर्दछ। र तपाईहरुले 11 किता पार्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले 20 किताको लागि आवेदन दिनुपर्ने हुन्छ। यस आइपिओमा न्यूनतम 10 कितादेखि 1000 कितासम्म निवेदन दिन मिल्दछ, तर पहिलो दिनै ओभर सब्सक्राइब हुने भएकोले हामी सबैले 10 किता र जो जसले 20 किता पार्न चाहनुहुन्छ उहाँहरूले 20 किताको लागि आवेदन दिँदा हुनेछ। र यस कम्पनीको आइपिओको बिक्री प्रबन्धक भनेको चाहिँ लक्ष्मी सनराइज क्यापिटल परेको छ र लक्ष्मी सनराइज क्यापिटलले यही 14 गतेदेखि 19 गतेसम्म यस कम्पनीको आइपिओ जारी गर्दैछ। र यस कम्पनीको चुक्ता पुँजीको कुरो गर्ने हो भने चाहिँ कुल 81 करोड 56 लाख 9,700 रुपियाँको 48.696% दरले हुन आउने 39 करोड 71 लाख 79,300 रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरले 39,71,693 किता निष्कासन गर्ने अनुमति यसले धितोपत्र बोर्डबाट पाएको थियो, जसमध्ये कम्पनीले 32 करोड 96 लाख 50,519 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँको दरले 32,96,505 किता सेयर चाहिँ सर्वसाधारणको लागि यही जेष्ठ 14 गतेदेखि निष्कासन गर्दैछ। कम्पनीले पहिलो चरणको लागि चाहिँ वैदेशिक रोजगारमा रहेको नेपाल सरकारबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएकाहरूको लागि 3,97,169 किता र सामूहिक लगानी कोषहरूको लागि 1,98,554 किता र कर्मचारीहरूको लागि चाहिँ 79,433 किता सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको छ। र कम्पनीको बिक्री प्रबन्धक भनेको लक्ष्मी सनराइज क्यापिटल रहेको छ। र आइपिओ निष्कासनको लागि यसले चाहिँ इक्रा नेपालबाट राम्रै रेटिङ पाएको छ। इक्रा नेपालबाट यस कम्पनीलाई ICRA NP issuer rating BB- प्रदान गरिएको छ। र यस रेटिङले के भन्छ भने यस कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यम र जोखिम रहेको छ भन्ने जनाउँदछ। र साथीहरू, धेरै समयपछि यति राम्रो कम्पनीको आइपिओ खुलेको छ र यस कम्पनीको प्रारम्भिक तपाईको भ्यालु ओपनिङ रेन्ज भनेको करिब 300 देखि 500 सम्म जाने भन्ने अनुमान गरिएको छ। र तपाईहरुलाई यदि यस कम्पनीको आइपिओ जो जसलाई पर्छ, भाग्यमानी 3,29,650 जना मध्ये जो जोलाई पर्छ उहाँहरूको लागि एकदमै राम्रो नाफामूलक, सियोर सर्ट नाफामूलक कम्पनीको आइपिओ रहेको छ। र यस कम्पनीको आइपिओको अध्यक्षमा शिवहरि दङ्गाल रहनु भएको छ र उहाँको टिममा धेरैजना हुनुहुन्छ। र बजारमा एकदम यस कम्पनी सम्बन्धी नकारात्मक कुरा पनि फैलिएको छ, तर पनि विगतमा पनि हामीले ठुलो कम्पनी र राम्रो कम्पनीको आइपिओ आउँदै गर्दाखेरि उक्त कम्पनीको म्यानेजमेन्ट टिमलाई लिएर, बिओडी टिमलाई लिएर धेरै नै नकारात्मक कुराहरू फैलिएको र त्यस नकारात्मक कुराको प्रभावले साधारण जनताहरूले धेरैजनाले नभरेको र उक्त नभरेको फाइदा चाहिँ धेरै ठुलो समूहहरूले लिएको सुन्दै आएको छौँ। जस्तै हाम्रो पहिले पनि सिमेन्ट कम्पनीहरूमा परेको थियो र तपाईँहरूले यस्तो नराम्रो हल्लालाई वास्ता नगरी 14 गतेदेखि 19 गतेसम्म खुल्न गइरहेको यस एउटा राम्रो कम्पनी हो। यो राम्रो कम्पनीको आइपिओ भर्न नछुटाउनु होला है त। यस आइपिओ भर्नको लागि, यस कम्पनीको आइपिओ भर्नको लागि तपाईँलाई 10 किता भर्नुपर्ने हुन्छ र यसको लागि 1000 रुपियाँ चाहिन्छ। 14 गते भनेपछि सम्म भर्नुहोला, किनकि यो पहिलो दिनै ओभर सब्सक्राइब हुनेछ। किनकि 14 गतेसम्म भरिएन भने मात्रै यसको म्याद थपिने हो, तर यो पहिलो दिनै ओभर सब्सक्राइब हुने सम्भावना धेरै रहेकोले तपाईँहरूले पनि 14 गतेभित्रमा, 14 गते 5 बजेभित्रमा फर्म भरिसक्नुहोला, ताकि तपाईँहरूको फर्म भेरिफाई होस्। र धन्यवाद यहाँसम्म भिडियो हेरेर सहयोग गरिदिनु भएकोमा। यस्तै यस्तै पल पलको आइपिओ, एफपिओ, शेयर बजार सम्बन्धी कुनै पनि विषयहरूको पल पलको जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो च्यानल नयाँ रहेको छ र यस च्यानललाई तपाईँहरूको सपोर्टको आवश्यकता छ र तपाईँहरूले सपोर्ट गरिदिनु हुनेछ भन्ने आश लिएको छु। धन्यवाद।